शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
ध्यान र धर्मको अभ्यासको मूल लक्ष्य नै सबै प्राणीहरूलाई हित सुख प्रदान गर्नु हो। त्यसैले यस दुःखमय जन्म मरणको भवसागरबाट पूर्ण रूपमा उद्धार गरी बुद्धत्व प्राप्त गर्नु नै यसको मुख्य लक्ष्य हो। टासी देलेक बौद्ध सन्देश कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म निमारिन्जी शेर्पा। यो कार्यक्रम हरेक हप्ताको आइतबार बिहान 6:30 बजे र पुनः प्रसारण दिउँसो 1:30 बजे हुने कुरा यहाँहरूमा सहर्ष जानकारी गराउँदछौँ। यो कार्यक्रमलाई तपाईँ सिधै अनलाइन तथा युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। नेपाल बौद्ध महासङ्घले संयोजन गरेको यो कार्यक्रममा बौद्ध गतिविधि, बौद्ध प्रवचन, बौद्ध संवाद, बौद्ध तीर्थस्थलहरूको परिचय, बौद्ध शिक्षा आदि सबै विषयलाई समेटी यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा बौद्ध सम्बन्धी प्रवचन लिएर उपस्थित भएका छौँ। तपाईँको घर समाजमा पनि कुनै बौद्ध सम्बन्धी गतिविधि छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी यसै कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। अबको क्रममा आचार्य नुर्बु शेर्पाज्यूको प्रवचनतर्फ लागौँ।
भगवान शाक्यमुनि बुद्धले मानव हितको लागि उपदेश गर्नुभएका शिक्षाहरू थेरवाद, महायान र वज्रयान परम्परामा अहिले विश्वभरि प्रख्यात छन्। आज एउटा चाहिँ महायान अन्तर्गत रहेर आजको यो विषय उठाउने प्रयास गर्नेछु र आचार्य शान्तिदेव भारतका 84 महासिद्धहरूमा गनिएका एक प्रखर महायान तथा वज्रयानी सिद्ध हुनुहुन्छ र उहाँले रचना गर्नुभएको ग्रन्थ बोधिचार्य अवतार, जसमा 6वटा पारमिताहरूको विषयमा उल्लेख गरिएको छ र बुद्धत्व प्राप्त गर्नको लागि यो 6वटा पारमिताहरूको चाहिँ आवश्यकता पर्दछ र त्यसैले आज यो विषयमा चाहिँ म चर्चा गर्न गइरहेको छु। र योभन्दा पूर्व अलिकति आचार्य शान्तिदेवको जीवनीको बारेमा पनि यहाँहरूलाई म बताउन चाहन्छु कि आचार्य शान्तिदेवको जन्म भारतको सौराष्ट्रमा त्यहाँको एकजना राजकुलमा भएको थियो। उहाँको पिता राजा कुशल वर्मा थिए र माता रानी वज्रयोगिनी थिइन्। बाल्यकालमा उहाँको नाम शान्ति वर्मा राखिएको थियो। बाल्यकालदेखि नै उहाँको अत्यन्त तीक्ष्ण प्रतिभा र कुशाग्र बुद्धि थियो। स्वभाव पनि अत्यन्त करुणाले युक्त थियो र बुद्धको महायान धर्म अरूको हित गर्ने जस्ता कुरामा स्वभावैले नै अत्यन्त तीव्र रुचि राख्नुहुन्थ्यो र उहाँले जसलाई पनि उत्तिकै आदर, सम्मान र माया गर्नु हुने खालको चाहिँ गुण उहाँमा सानैदेखि थियो। राजपरिवारमा हुर्कँदा पनि उहाँले चाहिँ सेवकहरूप्रति सम्मान गर्नुहुन्थ्यो र सानैदेखि नै बुद्धत्व प्राप्त गर्ने चिन्तनमा लागिरहनु हुन्थ्यो। करिब 6 वर्षको उमेरमा एक दिन एकजना बौद्ध योगीलाई उहाँलाई भेटेर तीक्ष्ण मञ्जुश्रीको साधना गर्ने अभिषेक विधि बताएका थिए भनिन्छन् र उहाँले पनि मञ्जुश्रीको त्यो विधि अनुसार ध्यान गर्दै जानुभयो र अन्तमा एक दिन मञ्जुश्रीको दर्शन गर्नुभयो। अतः मञ्जुश्रीबाट उहाँले बुद्ध धर्म र विशेष गरी प्रज्ञापारमिता एवं त्रिपिटकका उपदेशहरू सिक्न थाल्नुभयो र बाहिर उहाँ केवल शान्त र भद्र स्वभावका हुनुहुन्थ्यो भने ध्यानमा प्राय मञ्जुश्रीसँगै उहाँले साक्षात रूपमा सिक्ने गर्नुहुन्थ्यो र उहाँले तीव्र श्रद्धाका साथ धर्मको जिज्ञासा राखी मञ्जुश्रीलाई प्रार्थना गर्दाखेरि मञ्जुश्री स्वयं प्रकट हुने गर्दथ्यो भन्ने प्रचलन रहेको छ। र यसै क्रममा उहाँ अलिक ठुलो भएपछि उहाँको पिताको देहावसान भयो, जसले गर्दा उहाँलाई नै चाहिँ राज्यको उत्तराधिकारी बनाउने हिसाबले राजगद्दीमा राख्ने तयारी हुन पुग्यो। र गद्दी आरोहण हुनु अगाडि राति उहाँले सपनामा फेरि मञ्जुश्रीको दर्शन पाउनुभयो र त्यसबेला मञ्जुश्री एउटा गद्दीमा विराजमान हुनुहुन्थ्यो। अनि मञ्जुश्रीले भन्नुभयो, हे मेरा एकमात्र पुत्र, म तिम्रो कल्याण मित्र हुँ, त्यसैले हामी दुवैजना एउटै गद्दीमा बस्नु, समान आसनमा बस्नु उचित हुँदैन भन्ने सपनामा उहाँलाई मञ्जुश्रीको दर्शन भयो। र त्यही राति आर्यतारा पनि आमाको रूपमा देखा पर्नुभयो र तातो पानी टाउकोबाट खन्याइदिई भन्नुभयो, राज्य चलाउनु भनेको त उष्ण नरकको तातो पानी जस्तै हो, त्यस्तो अवस्थालाई पनि तिमी अँगाल्न खोज्दैछौ। त्यसपछि उहाँ जाग्नुभयो र उहाँलाई पक्का भयो कि यो राजगद्दीमा बस्नु सबैतिरबाट घातक सिद्ध हुनेछ। त्यसैले उहाँ सबेरै उठेर त्यत्रो उत्सव, राज्य वैभव, बन्धु बान्धवा आदि सम्पूर्ण कुरालाई चटक्कै छोडेर भागिहाल्नुभयो भनिन्छ। र यसपछि उहाँ धेरै दिनसम्म चाहिँ जङ्गलमा हिँड्न थाल्नुभयो र जङ्गलमा हिँड्ने क्रममा उहाँले पनि विभिन्न किसिमका प्रज्ञा र समाधिका उपदेशहरू दिएर उच्च तहका समाधि एवं प्रज्ञाका द्वार खोलिदिनु भयो। यसै क्रममा करिब 12 वर्षसम्म त्यहाँ बसेर अभ्यास गर्दै गएपछि प्रज्ञापारमिताको गूढार्थ उहाँलाई बोध भयो। लौकिक एवं लोकोत्तर सिद्धि प्राप्त भए अनि गुरुले अब तिमी मध्य देशतिर जाऊ भनेर पठाउनु भयो अनुसार शान्तिदेव वर्मा अथवा चाहिँ आचार्य शान्तिदेव मध्य देशतिर लाग्नुभयो र त्यसबेला उहाँले आफूसँग मञ्जुश्रीको प्रज्ञाको प्रतीक स्वरूप एउटा देवदारूको खड्ग बनाएर बोक्नु भएको थियो र यात्राको क्रममा एउटा राज्यमा आइपुग्यो। त्यो राजा पञ्चम सिंहको राज्य थियो। त्यहाँ केही दिन राजा रहँदा रहँदै त्यहाँका राजाले उहाँको प्रतिभा र अद्भुत क्षमताको विषयमा थाहा पाएपछि उहाँलाई बोलाएर आफ्नो राजकर्मचारी भएर बन्न आग्रह गरे। आचार्य शान्तिदेवले पनि त्यसलाई स्वीकार गर्नुभयो र कार्यालयको काम कुशलतापूर्वक गर्न थाल्नुभयो। त्यहाँ उहाँको नाम अचेल सेन रहेको थियो, परन्तु त्यो देखेर एकजना कर्मचारीलाई ईर्ष्या हुन थाल्यो र उसले एक दिन थाहा पायो कि शान्ति वर्माको खड्ग त साँच्चीकै नभएर काठको देखावटी मात्र रहेछ। उसले तुरुन्तै राजासँग गएर बिन्ती गर्यो, महाराज अचेल सेन त ठग रहेछ, तरवार बोकेको भनेर काठको बनावटी तरवार पो राखेको रहेछ। भोलि कुनै आपत्ति पर्यो भने त्यसले हजुरको रक्षा कसरी गर्न सक्छ? त्यो ठग जासुस नभए अहिलेसम्म यसरी ढाँटेर किन बस्थ्यो? नपत्याए हजुरले हेरी बक्से हुन्छ भनेर त्यो कर्मचारीले चाहिँ त्यसरी कुरा लगाइसकेपछि राजालाई पनि शङ्का लाग्यो, कतै यो गुप्तचर त होइन, मेरो राज्यको चाहिँ वेद थाहा पाउन आएको त होइन भनेर चाहिँ चिन्ता भयो। त्यसपछि उनले सबैलाई बोलाएर हुकुम दिए कि सबैले आफ्नो म्यानबाट तरवार झिकेर मलाई देखाउनु। अरू सबैले खुसी भएर फटाफट निकाल्दै देखाए, परन्तु अचल सेनले त्यसो गर्न मान्नु भएन। त्यो देखेर सबैले भन्न थाले, देखि बक्सिस सरकार, हामीले भनेको सत्य ठहरियो कि ठहरिएन?
यो ठग नै हो, यसलाई तुरन्त सजाय बक्सनुपर्छ भनेर अन्य चाहिँ कर्मचारीहरूले राजालाई कुरा लगायो भनिन्छ। राजालाई अचेल सेनको काम मन परेको थियो, तापनि यो घटनाले उनलाई पनि सशङ्कित तुल्यायो। त्यसैले उनले सोधे, के हो अचेल सेन, तिम्रो कर्तुत चाँडै तरवार देखाऊ, नत्र तुरुन्तै सजाय दिनेछ भनेर चाहिँ हुकुम भयो राजाबाट। र अचेल सेनले भन्नुभयो, महाराज यो तरवार हेर्नु तपाईँको लागि, महाराज यो तरवार हेर्नु तपाईँको निमित्त घातक हुनेछ, त्यसैले त्यस्तो आज्ञा नहोस्। यो देखेर ती ईर्ष्यालु कर्मचारीहरूले झन् चाहिँ घिउ थाप्न थाले, होइन महाराज, यसले बहाना बनाउँदैछ, यसको तरवार साँच्चीकै तरवार नै होइन, काठको खेलाउन राखेको, त्यसैले बहाना गरिराखेको हो, यसले देखाउनै पर्छ भनियो। राजाले भन्यो, यो मेरो राजआज्ञा हो, तुरुन्तै आफ्नो तरवार निकाली र देखाऊ, अन्यथा राजदण्ड बोक्नुपर्नेछ। अचेल सेनले भन्नुभयो, यो अनिष्ट हुन लाग्यो, तैपनि राजाको आज्ञा भएकोले ठिकै छ, म देखाउँछु, परन्तु दाहिने आँखा बन्द गरेर देब्रे आँखाले मात्रै हेरिबक्स्योस् भनियो। राजाले त्यो कुरा स्वीकार गरे र दायाँ आँखा छोपे। त्यसपछि अचेल सेनले म्यानबाट त्यो तरवार के निकाल्नु भएको थियो, तत्कालै राजाको आँखाले उक्त काठे तरवारको प्रकाश सहन नसकेर भुइँमा खस्यो। अचेल सेनले तुरुन्तै यसलाई राखेर आफूले अधिष्ठान गरिदिए र सद्य बनाइदिनु भयो। त्यो घटनाले राजालाई ठुलो प्रभाव पर्यो र उनले बुझे कि अचेल सेन सामान्य व्यक्ति होइनन् र यी त महासिद्धि नै रहेछन्। यो जानेर उनले अचेल सेनलाई त्यही राज्यमा रहन बिन्ती गर्दै अमूल्य द्रव्यहरू चढाए, परन्तु अचेल सेनले मान्नु भएन। राजालाई धर्मको उपदेश दिएर धार्मिक नियम पालना गर्दै राज्य चलाउनु भन्ने आज्ञा दिनुभयो र अनि त्यो राज्यमा 20वटा धर्म केन्द्रहरू स्थापना गर्न लगाई। काठको खड्ग पनि त्यही ढुङ्गामा फ्याँकेर नालन्दा महाविहारमा जाने विचारले चाहिँ हिँड्नुभयो भनिन्छ। त्यतिखेरसम्म उहाँ भिक्षु भइसकेको थिएन, परन्तु नालन्दा आएपछि त्यहाँका उपाध्याय जयदेवसँग उहाँले प्रव्रज्य ग्रहण गरेर पूर्ण उपसम्पदा अर्थात् भिक्षु भन्नुभयो। उहाँको शील स्वभाव अत्यन्तै शान्तिपूर्ण भएको हुनाले उहाँको नाम शान्तिदेव राखियो अनि त्यही बिहारमा बस्ने गर्ने थाल्नुभयो। उहाँले मञ्जुश्रीबाटै सम्पूर्ण त्रिपिटकको अध्ययन गर्नुभयो। सूत्र र तन्त्रका गम्भीर उपदेशहरू पनि त्यहीँ बसेको समयमा प्राप्त गर्नुभयो र भित्रभित्रै अत्यन्त राम्रोसँग अभ्यास गर्दै जान थाल्नुभयो। शङ्का भएपछि तुरुन्तै मञ्जुश्रीसँगै सोध्ने सुविधा उहाँलाई थियो, जसले गर्दा उहाँले बाहिरी भित्री र गुहाए बाधाहरूलाई क्रमशः जित्दै 5 मार्गहरूमा अगाडि बढ्दै दर्शन मार्गको साक्षात्कार गर्नुभयो। र त्यही अवधिमा आफूले भित्रदेखि बुझेका र मञ्जुश्रीले बताएका सम्पूर्ण सूत्रहरूको संक्षेपमा सारांश निकालेर सूत्र समुच्चय र शिक्षा समुच्चय भन्ने ग्रन्थहरू लेख्नुभयो, जसको विषयमा कसैलाई पनि थाहा दिनु भएन। उहाँको चार्यमा एक बिहारमा बस्ने भिक्षुले पालना गर्नुपर्ने नियमहरूको चासो नभएको जस्तो देखिन थाल्यो। भित्रभित्र त्यति माथिल्लो तहमा पुगेर पनि बाहिर चाहिँ क्रमशः उहाँ बढी सुत्ने, दिनमा 5 पटकसम्म पनि भोजन गर्ने, बिहारको काममा पनि सक्रिय नहुने गरेको देखिन थाल्यो। उहाँले कसैलाई पनि केही भन्नु भएन, सधैँ शान्त अवस्थामा राख्नुहुन्थ्यो। खाँदाखेरि पनि उहाँ प्रभास्वर स्थितिमै हुनुहुन्थ्यो, सुत्दाखेरि पनि उहाँ प्रभास्वर स्थितिमै हुनुहुन्थ्यो र बिहारमा आए पनि त्यस्तै स्थितिमा थियो, कुटीमा जाँदा पनि त्यस्तै स्थितिमा रहनु भएको थियो। त्यसैले सधैँ उहाँ बुसुकुचार्य अर्थात् खाने सुत्ने मात्र गर्ने जस्तो देखिन थाल्नुभयो। त्यसपछि उहाँले त्यसै गरी गोप्य रूपमा बोधिचार्य अवतार पनि रचना गर्नुभयो, परन्तु कसैलाई थाहा भएन। बरु उहाँको त्यो देखिएको निष्क्रिय र बुसुकु स्थितिले त्यहाँका अन्य पण्डित र भिक्षुहरूलाई नराम्रो लाग्न थाल्यो। आपसमा उहाँलाई खसालेर बोल्ने, हेप्ने, कुरा काट्ने पनि गर्न थाले। तर उहाँलाई त्यसले केही पनि हुँदैन थियो। आफ्ना शैली यथावत नै रह्यो। उहाँलाई त्यो सङ्घमा बुसुकु भनेर जिस्क्याउने उपनाम पनि राखे। उहाँको त्यतिखेरको आचरण बिहारको लागि भार भयो भन्ने सोचेर अरू सभ्य भनाउँदा पण्डितहरूले उहाँलाई निकाल्ने योजना गर्न थाले, परन्तु सोझै दोषारोपण गरेर त्यहाँबाट निकाल्ने बलियो आधार नभएकोले मौका हेर्दै थियो। र त्यो ताका नालन्दामा के चलन थियो भने प्रत्येक वर्ष जेठको शुक्ल पक्षमा सामूहिक रूपमा धर्म प्रवचन गर्नु पर्थ्यो र त्यहाँ सबै भिक्षुहरू पढेका र विद्वान हुने भएकाले धर्म प्रवचन गर्न दिए पनि केही आपत्ति थिएन। परन्तु त्यस बेला शान्तिदेवको विषयमा धेरै टीका टिप्पणी हुन थालेकोले अन्य अबुझ पण्डितहरूले त्यही मौकामा यसलाई बेइज्जत गर्नु पर्यो, जसले गर्दा यो स्वतः बिहारबाट निस्कन्छन् भन्ने सोचेर त्यो वर्ष शान्तिदेवबाटै धर्म प्रवचन हुने भन्ने हल्ला चलाउन थाले र यो कुरा बिहारमा व्याप्त भयो र त्यही निर्णय पनि भयो। जब समय आइपुग्यो तब शान्तिदेवलाई धर्म प्रवचन गर्न भनियो। सुरुमा शान्तिदेवले मलाई आउँदैन भनेर टर्न खोजे, परन्तु पण्डितहरूले झन् त्यही मौका छोपेर आजै जोड गर्दै बाध्य बनाएर छोडे। अनि शान्तिदेवले आफ्ना अनन्य कल्याण मित्र एवं इष्टदेव मञ्जुश्रीलाई सम्झनुभयो र उहाँसँगै स्वीकृति लिएपछि धर्म प्रवचन गर्नको लागि धर्मगद्दी तयार पार्न भन्नुभयो। पण्डितहरूले यसलाई यही मौकामा जतिसक्दो बदनाम गर्नुपर्छ भनेर नालन्दाको उत्तर पूर्वतिर रहेको धर्मशालामा सबैलाई जम्मा गराए र एउटा सिँढी बिनाको अग्लो गद्दी तयार पार्न लगाए। त्यसपछि सबैजना त्यहाँ जम्मा भएर शान्तिदेवलाई बोलाई उक्त गद्दीमा बसेर धर्म सुनाउन आग्रह गरे। गद्दी अग्लो थियो, चढ्ने उपाय थिएन। भिक्षु, पण्डित एवं अन्य श्रद्धालु उपासक उपासिकाहरूका सामु त्यस्तो स्थिति सिर्जना गरेर उहाँलाई निकै अप्ठ्यारो पार्ने कुचेष्टा गरेको थियो। तीव्र बेइज्जत होस् भनेर अनेक थरीका उपहार, चीवर आदि सामग्रीहरू चढाउन गद्दीको वरिपरि रास लगाएको थियो। त्यो कुरा शान्तिदेवलाई थाहै थियो। त्यसैले उहाँले निर्भीकतापूर्वक गद्दीको छेउमा गएर हातले गद्दीलाई यस्तो थिच्नुभयो र तत्कालै उहाँ गद्दीमाथि आसीन हुन पुग्यो र कुनै भर्याङ वा सिँढीको आवश्यकता परेन। त्यो देखेर ईर्ष्यालु पण्डितहरूको मन स्तब्ध भयो र सबैजना आश्चर्यचकित भए। अनि शान्तिदेवले भन्नुभयो कि पहिले ऋषि अथवा बुद्धले बताएको कुरा नै पढेर सुनाऊ कि त्यसको अर्थ चाहिँ सुनाऊ। र पण्डितहरूले सोचे कि मुनिको वचन त यसलाई याद पनि होला, परन्तु त्यसको तात्पर्य अर्थ चाहिँ कसरी बताउन सक्ला र? त्यसैले उनीहरूले भने र अर्थ चाहिँ बताउनुहोस् भने। र त्यसपछि आचार्यले विचार गर्नुभयो कि आफूले रचेको तीन ग्रन्थहरूमा बोधिचार्य अवतार नै सुनाउनु बेस होला। त्यसैले उहाँले अत्यन्त गम्भीर भएर चाहिँ बोधिचार्यको ग्रन्थ चाहिँ त्यहाँ सुनाउनु भयो र बोधिचार्यको ग्रन्थ सुनाउँदा उहाँले यो चाहिँ सुरुमा मङ्गलाचरण गर्नुभएको छ र मङ्गलाचरण गर्ने क्रममा उहाँले चाहिँ पुत्रहरूले र धर्मकायले सहित भएका सुगत अर्थात् बुद्धहरूलाई र अन्य सबै वन्दनीय कल्याण मित्र आदिलाई आदरपूर्वक प्रणाम गर्दै बोधिसत्वले पालन गर्नुपर्ने शिक्षाको मार्गलाई आगम अनुसार संक्षेपमा बताउँछु भनेर चाहिँ उहाँले यहाँ चाहिँ मङ्गलाचरण गर्नुभएको छ। र यहाँ सुगत भन्नाले चाहिँ बुद्धहरू हुन् र उनीहरूको पुत्र भनेका बोधिसत्व हुन्।
जो चाहिँ सदा अरूकै हितको लागि, अरूकै कल्याणको लागि अभ्यासरत रहन्छन् बोधिसत्वहरू। र धर्मकाय भनेको बुद्धहरूकै सबै दोषबाट मुक्त भएको ज्ञान धर्मकाय हो भने कायको अर्थ समूह पनि हुने भएकोले बुद्धहरूले सिकाएका सबै धर्महरूको समुच्चयलाई नै धर्मकाय भनिन्छ। त्यसकारण यहाँ बुद्ध, धर्म र सङ्घलाई वन्दना गरिएको छ, प्रणाम गरिएको छ, जुन त्रिरत्नको वन्दना हो। त्यस्तै अन्य आदरणीय पुरुषहरूमा उपाध्याय, आचार्य, कल्याणमित्र आदि पर्दछन्। त्यसैले उनीहरूलाई पनि प्रणाम गरिएको छ। सुगतका आत्मज भनेको जिनपुत्र हुन्, जसलाई बोधिसत्व पनि भनिन्छ। उनीहरूको संवार भनेको बोधिसत्वले ग्रहण गर्नुपर्ने नियम अथवा चाहिँ पालन गर्नुपर्ने शिक्षाहरू हुन्। ती शिक्षाहरूको अवतार भनेको मार्ग हो र त्यसकारण यो ग्रन्थ बोधिसत्वहरूले पालन गर्नुपर्ने शिक्षाहरूको मार्गलाई स्पष्ट पार्ने प्रयोजनले र रचिँदैछ भन्ने अभिप्राय आचार्य शान्तिदेवले देखाउनु भएको छ। आफ्नो यो ग्रन्थ बुद्धहरूले बताएका आगम या सूत्रहरूको विपरीत हुने छैन भन्ने दर्शाउन उहाँले यथा आगम भन्नुभएको छ भने ती सूत्रहरू अनि विस्तारमा भएकाले सबैले समग्र अध्ययन गर्न र बुझ्न गाह्रो हुने भएको हुँदा संक्षेपमा आफूले तिनीहरूको सार बताउँछु भन्ने आशय उहाँको छ। आफ्नो नम्रता प्रकट गर्दै यो ग्रन्थ रच्नाले अरूलाई फाइदा नपुगे पनि आफ्नो मनमा सन्तोष हुने भएकाले पनि यो लेखेको हुँ भन्दै अगाडि उहाँले चाहिँ श्लोकमा यो ग्रन्थ चाहिँ रचना गर्नुभएको छ। र आफ्नो नम्रता देखाउनको लागि चाहिँ उहाँले के भन्नुभएको छ भने जसरी चाहिँ अहिले यो ग्रन्थमा जुन कुराहरू उठाइँदैछ र त्यो सबै कुराहरू चाहिँ पहिला नबनिएका कुराहरू यस ग्रन्थभित्र छैनन् भनिएको छ। र ग्रन्थ रचना गर्ने खालको कुशलता पनि ममा चाहिँ छैन भनेर उहाँले भन्नुभएको छ। त्यसैले अरूको निमित्त यो चाहिँ ग्रन्थ त्यति धेरै उपयुक्त होला भनेर म त्यसमा चाहिँ चिन्ता पनि गर्दिनँ भनेको छ। त्यही पनि किन चाहिँ यसरी तपाईँलाई त्यसो भए तपाईँ किन ग्रन्थ रचना गर्नुहुन्छ भनेर यदि कसैले त्यस्तो प्रश्न गर्छ भने चाहिँ अब आफ्नै मनले वास्न दिन भए पनि काम लागोस् भनेर लेखेको हुँ। आफ्नै मनलाई चाहिँ सान्त्वना पुग्ने हिसाबले भए पनि यो ग्रन्थ चाहिँ म लेख्दैछु भनेर चाहिँ भनिएको छ। र चाहिने कुराहरू त सबै आगममा बताइसकिएका छन्। आगम भन्नाले शाक्यमुनि बुद्धले चाहिँ जति पनि उपदेशहरू दिएका छन् ती सूत्रहरूलाई आगम भनेर भनिन्छ। र यहाँ चाहिँ चाहिने कुराहरू त भगवान् बुद्धले सबै आगममा बताइसकिएका छन् भनेको छ। त्यसैले मैले भन्नुपर्ने नयाँ कुरा केही छैन र ग्रन्थ रचना गर्ने क्षमता पनि ममा छैन भनेर उहाँले भन्नुभएको छ। यस्तो बताएर आचार्यले आफ्नो नम्रता प्रकट गरिएको छ र त्यस्तै बोधिसत्वको शिक्षाहरूको अभ्यास गर्ने क्रममा यस्तो प्रयासले आफ्नै मनलाई दर्वित पार्ने भएकोले अरूको लागि उपयोगी होला भन्ने चिन्ता नभए पनि यो लेखेको हुँ भन्ने दर्शाउनु भएको छ। केवल स्वार्थकै लागि पनि कसैले ग्रन्थ रचना गर्ला त भन्ने प्रश्न उठ्न सक्छ। फेरि ती कुरा त आफ्नै मनमा छँदैछन् भन्ने फेरि लेख्दैमा के को सन्तोष होला र त्यसको समाधानका निमित्त उहाँ अगाडि चाहिँ लेख्नुहुन्छ। र उहाँले के भन्नुभएको छ भने अगाडि त्यसले गर्दा मेरो कुशलता भावनामा प्रसन्नता बढेर जान्छ। जसरी उहाँले चाहिँ यो अरूकोलाई हित नहोला भन्ने हिसाबले नम्रता प्रकट गरे पनि यो ग्रन्थहरू चाहिँ लेख्दै गर्दा उहाँको चाहिँ भावनामा प्रसन्नता बढेर जानेछ भनेछ। र यदि म जस्तै खालको केही व्यक्तिले यसलाई हेऱ्यो भने त त्यसैबाट यो सार्थक सिद्ध हुनेछ, हैन। आफू समानको साथीहरूले अथवा व्यक्तिहरूले यो ग्रन्थलाई हेऱ्यो भने त्यो सार्थक सिद्ध हुनेछ। यसरी यो ग्रन्थ स्वार्थ र परार्थ दुवैमा सहयोगी हुन सक्छ भन्ने देखाउँदै उहाँले आफ्नो अभिमानहीनतालाई देखाउनु भएको छ। अब आचार्यले बोधिसत्वचार्य गर्नु किन आवश्यक छ त भन्ने कुरा देखाउन भूमिका भाँच्दै मानव जीवन प्राप्तिको कठिनाइलाई दर्शाउनु भएको छ कि यो हाम्रो मानव जीवन त्यति सजिलै प्राप्त हुँदैन, यो पाउन अत्यन्त गाह्रो र पुरुषार्थ सिद्ध गराउने यो क्षण सम्पत्तिले युक्त छ भनेको छ। हामीलाई यो मानव जीवन प्राप्त गर्न एकदमै कठिन छ र प्राप्त भइसकेको खण्डमा यसले चाह्यो भने बुद्धत्व पनि प्राप्त गर्न सकिन्छ र हरेक काम गर्न सकिन्छ। त्यसो भएको हुँदाखेरि यदि यस अवस्थामा पनि हित हुने कुरा विचार गरिएन भने यस्तो संयोग फेरि कहाँ पाइन्छ भने यो मानव जीवन त्यो पनि क्षण सम्पत्तिले युक्त भएको जुन जीवन छ यो प्राप्त भएको बेलामा हामीले चाहिँ आफ्नो अथवा अरूको हित हुने कुरा विचार गरिएन भने फेरि फेरि यस्तो संयोग चाहिँ हामीलाई जुर्दैन भनेर भनिएको छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य नुर्बु शेर्पाज्यू, जो बौद्ध प्रवचनमा पोख्त हुनुहुन्छ। यस बौद्ध सन्देश कार्यक्रमप्रति तपाईँको आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया पनि निम्न ठेगानामा पठाउन सक्नुहुनेछ। आजको लागि म निमारिन्जी शेर्पा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको हरेक पल सुखद रहोस्। थुइसे धन्यवाद।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक पारी शान्ति फूल फुलिरहोस्।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी।